बस्नु त कहाँ कहाँ बसेर कहाँ कहाँ सबै बसेको छ। अब त्यो उसको घरको गाह्रो मात्रै होइन, पाली त निर्मलको पाली त्यो 6%
राखिदिनु हुनको लागि एकचोटि फेरि हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी कार्यक्रम बिस्तारै सुरु गर्दैछौँ। केही समयपछि हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ, त्यसैले यो गाडी र बाइकहरू आएर आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। पछाडि यत्रतत्र छरिएर रहनुभएका महानुभावहरूलाई पनि म आसन ग्रहणको लागि पछाडि कुर्सी खाली छ, कुर्सीमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। एकै ठाउँ मात्र भिड नगरिदिनु होला, पछाडिपछि कुर्सी खाली छ। अब हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ, अतिथिहरू आउने क्रम जारी छ, त्यसैले यो पछाडिपट्टिको कुर्सीमा आसन ग्रहण गर्नुको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। केही बेरमा उहाँ यहाँ सवारी हुने कार्यक्रम छ, त्यसैले यहाँहरूलाई धैर्य भएर पछाडिपट्टिको कुर्सीमा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। पछाडिपट्टि बाटोतिर छरिएर रहनुभएका दाजुभाइ तथा दिदीबहिनीलाई पनि यो चौरमा आएर बसिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अब केही बेरपछि श्री 5 महाराज आउने कार्यक्रम छ, उहाँ त्यहाँबाट हिँडी
हुनुहुन्छ, उहाँलाई पनि हामी उहाँलाई पर्खिरहेको छौँ। अब एकछिन हाँसो होइन त, अलिकति माइक यो मनिटर दिनु न मलाई। Hello check, hello check, monitor, hello check. धन्यवाद भाइ। बाइक त अङ्ग्रेजी बोल्न म।
संयोजक राष्ट्र राष्ट्रियता धर्म संस्कृति र नागरिक बचाउ अभियान हाम्रो कार्यक्रमका अभिभावक दुर्गा प्रसाईलाई जोरदार।
हाम्रो कार्यक्रमलाई अगाडि बढाउँदैछौँ।
आज सायद यो ग्राउन्ड यति बेलासम्म अघि सबै भरिसक्थ्यो होला, बाटोसम्म भरिसकेको हुन्थ्यो होला, तर यहाँ भरिने ती जुझारु तातो खुनहरू आज 50-52 डिग्रीको खाडीमा त्यो कतार र साउदीको तातो घाममा आफ्नो रगत र पसिना बगाइरहेका छन् भने कोही त बाकसमा फर्किनु पर्ने यो दुर्भाग्य आज हाम्रो आँखा अगाडि छर्लङ्ग दृश्य बनेर चलिरहेका छन्। आज बैंकको चर्को ब्याजदर तिर्न नसकेर कतिले प्रेम बन्नुपर्ने हो थाहा छैन, कतिले खोलामा गएर हाम फाल्नुपर्ने हो थाहा छैन, कतिले आफ्नो सपरिवार विष सेवन गरेर मर्नुपर्ने हो थाहा छैन। देश खाली हुन आँटिसकेको छ, देश वृद्ध आश्रम भइसक्यो। हेर्नुहोस्, यो व्यवस्थामा रहेर यो देशको अवस्था परिवर्तन हुँदैन। यो व्यवस्थालाई परिवर्तन गर्न सक्यौँ भने मात्रै यो देशको अवस्था परिवर्तन हुन्छ। र यदि फेरि पनि तपाईहरुलाई यही व्यवस्थामा हामी अवस्था परिवर्तन गर्छौँ भनेर कोहीले झुक्याउन आउँछ भने कालो मोसो दल्ने अभियान मेचीबाट अब सुरु हुनुपर्छ। इतिहास साक्षी छ, झापाली जनता नेपालकै सचेत जनता छन्, झापाली जनता नेपालकै सबैभन्दा ज्ञानी जनता छन् र त्यो प्रुफ गर्नुपर्छ, त्यो प्रमाणित गर्नुपर्छ। अब झापाली जनताहरूले यही मेचीको पुलबाट खबरदार, तिमीहरू यो देश र धर्मको काटो खाने तिमीहरू नेतालाई हामी यो देशभित्र प्रवेश गर्न दिँदैनौँ भनेर लाल किल्लामा काँडे तारले बार्नुपर्छ तपाईँहरूले।
हजार राजा सिर्जना गर्नेहरूलाई मुर्दाबाद भन्नु। हामीले भन्नुपर्ने कुरा चाहिँ त्यो हो। आजको दिन झापावासीले।
तथा सुपा शाह आदि सरकारहरूमा पनि ब्याच टक्राउनको लागि निवेदन गर्न चाहन्छु। महाअभियानका संयोजक दुर्गा प्रसाईज्यूलाई पनि ब्याच दिनुहुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।